नमस्कार, नारायण बहादुर बिष्ट हुनुहुन्छ, यहाँको दूध पोखरीको स्थानीय बासिन्दा हुनुहुन्छ। धेरै पुर्खा पहिलेदेखि आएर मध्यपश्चिमको कालीकोटबाट उहाँका पुर्खाहरू यहाँ आएर बसोबास गर्नुभएको छ।
कालीकोटबाट, कालीकोट।
यहाँको रैथाने बासिन्दाको रूपमा रहनुभएको छ। हामी यो दूध पोखरी क्षेत्र जहाँ विश्वविद्यालय क्याम्पसबाट धेरै विद्यार्थीहरू, अध्ययन गर्ने विद्यार्थीहरू नुहाउन आउँछन् र यो क्षेत्र दुध पोखरीको नामले एकदम प्रख्यात छ। र एकदम यो हाम्रो के पहाड अरे, चम्पादेवी पहाडको तल मुनि बेसीमा रहेको यो दुध पोखरीमा धेरै ठुला ठुला धाराहरू रहेका छन्, निरन्तर रूपमा कहिले पनि नसुक्ने धाराहरू रहेका छन्।
यो चम्पादेवी।
त्यसै धाराको दक्षिणतिर घर भई खेतबारीमा कान्लामा आफ्नो मकै बारीमा काम गरिरहनुभएका नारायण बहादुर बिष्टजी हुनुहुन्छ र म यो दुध पोखरीको ऐतिहासिक महत्त्वको बारेमा उहाँसँग केही कुराहरू सोध्न गइरहेको छु। बिष्टजी, यो हाम्रो दूध पोखरी भनेर भनिन्छ, यो तपाईँ धेरै पहिलेदेखि यो नाम हो कि पछि नामाकरण गरिएको हो कि के हो?
यो पहिलादेखि नै हो हजुरको होइन। यो कहिले भने चन्द्र शमशेरको पालामा चाहिँ यहाँबाट पाटन पानी लगाएर थियो कि हजुरको।
हजुर। ए
लाँदाखेरि दूध पोखरी भने कस्तो भने पहिला चाहिँ नि यस्तो दुधको चाहिँ धारा खसिने थियो क्या त्यहाँ।
ए
अनि अब यहाँको जनताहरूले, अब अहिलेको बुढाहरूले अब दुध आयो भनेपछि त नि बाल्टीले हाम्रो अब बुवाहरूले भनेको सुनेको त नि हजुर, बाल्टीले थापेको छैन कि।
हजुर। ए ए
अब दुध आयो भनेदेखि चाहिँ त्यो दुध जो ठुलो ट्याङ्की छ हजुरको, त्यहाँ चाहिँ नि यस्तो गरेर खत पत दुध गर्दाखेरि अनि त्यहाँबाट त्यो दुधको चाहिँ नि बाल्टिन थाप्दाखेरि त्यो दुध चाहिँ नि त्यो बाल्टिन एक थोपै नपरेर, पर्दै नपरेको, परेन होइन, दुधै खस्ने।
बाल्टिनमा दुध परेन, देख्दाखेरि दुध देखिने।
अब जब भगवान्को सृष्टि होला नि त्यो, अनि त्यो खस्दाखेरि चाहिँ अनि त्यो देखिँदैछ, अनि त्यहाँ बाल्टिन थापेको त्यो बाल्टिनमा एक थोपा दुध पनि नपरेर भएर अनि त्यो बाल्टिन झिकेर अनि त्यहाँबाट त्यो दुध चाहिँ सुकेर गयो, त्यसै सुकेर गयो, छोडेको।
त्यसपछि दुध आउन छोडेछ।
अनि त्यही अनुसारले चाहिँ यसलाई दूध पोखरी भनेको।
यो तपाईँकै बाजेको पालामा यो कुराहरू हो कि तपाईँको बाजे आइसक्नु भएको थियो कि तपाईँकै बाजेको पालामा त्यो देखिएको घटना हो?
बाजेहरूको आइसकेको थियो, मेरो बाजेहरू आइसक्यो। अब चन्द्र शमशेरको पालामा भनेपछि त बाजे पहिला होइन।
धेरै पहिले आउनुभएको रहेछ।
अनि यो पानी चाहिँ हजुरको चन्द्र शमशेरले चाहिँ माथिकोदेखिको हेर्दा हेर्दै आउँदाखेरि यहाँदेखिको दक्षिणकाली शेषनारायणसम्म हेर्दाखेरि यो पानी राम्रो देखायो।
ए चन्द्र शमशेर,
यो राम्रो देखायो भएर यो पानी चाहिँ हजुरको काहीँ पनि नचुहाइकन एकैचोटि पाटन पुऱ्याएको।
हजुर हजुर।
उसको त चन्द्र शमशेर त पाटनमा बस्ने अरे नि पहिला त दरबार, अनि त्यो लाने गरेको थियो।
पाटनमा बस्ने दरबार।
यो पानी काहीँ पनि चुहिएको थिएन। अब देश भएर लगेको पानी भनेर
अहिले पनि यो पाटनमा पानी गइरहेछ कि अहिले यो पानी कहाँ जान्छ?
छैन छैन हजुर।
यहाँबाट
यहाँबाट अहिले पाङ्गासम्म मात्रै पुगेको छ।
बाङ्गासम्म जान्छ
अब हजुरको त्यो बेला चाहिँ कस्तो भने काहीँ चाहिँ चुहाएर काहीँ गरेको थिएन, डाइरेक्ट लगेको थियो होइन। यहाँबाट भाजङ्गलमा लग्छ, ट्याङ्की छ नि भाजङ्गलमा, त्यो ट्याङ्कीमा हालेपछि ट्याङ्कीले चाहिँ अनि त्यहाँबाट एकैचोटि पाटन जान्थ्यो।
बाजङ्गलमा।
अनि त्यो चाहिँ पछिसम्म हामी चाहिँ थाहा पाउन्जेलसम्म यहाँको पानी चाहिँ काहीँ पनि चुहाइदिन्थेन। अब खेत रोप्नको लागि चाहिँ हजुरको अनि त्यो भएपछि यो असारको 15 गते भएपछि चाहिँ अनि यहाँ मुहानमा चाहिँ खोलिदिन्थ्यो पानी खेत रोप्न लागि, त्यस्तो थियो।
ए ए हजुर हजुर।
अनि हामीले थाहा पाउनेखेरि चाहिँ नि अनि त्यो पछि भएपछि त्यहाँबाट चाहिँ हुँदा हुँदै अब अहिले चाहिँ नि हजुरको यहाँदेखिको त्यो पानी चाहिँ नि ठाउँ ठाउँमै खोलेर त्यति गरेर चाहिँ राम्रो चाहिँ त्यो पानीको चाहिँ कसैले पनि व्यवस्था गर्दैन, गरेन।
व्यवस्था गरे।
अब घरमा अब हजुरको चाहियो भने यो घरलाई चाहियो भने त्यो घरलाई चाहियो भने त्यो पाइप फुटाए अनि त्यो लगेर चाहिँ नि जोडेर पानी लाने गए। त्यो भएपछि अहिले चाहिँ नि पाङ्गासम्म मात्रै पुग्छ,
ए बाङ्गासम्म मात्र पुग्छ।
त्यहाँदेखि उता पुगेको छैन। अहिले यो सबै ठाउँमा चाहिँ धारो हालेको भएर त्यो पानी कहीँ पनि
ए यो पानी जस्तै पहिले पहिले र अहिलेको यो पानीको जो स्रोत छ यो सुक्दै गएको छ कि पहिले ठुलो थियो कि अहिले उही अवस्थामा छ, कस्तो छ?
होइन होइन सुकेर गएको छ हजुर।
हो?
अहिले किनभने सुकेको पहिला चाहिँ नि हजुरको झन्डै भनौँ न हाम्रो चाहिँ गाउँघरमा भनौँ घट्टा चल्थ्यो नि, त्यो घट्टा चलिनेको पानी चाहिँ त्यो पाइपमा जान्थ्यो होइन।
ए
अब यो कहिले भने हजुर यो यसको चाहिँ म कस्तो छ भने नागपञ्चमीदेखिको पानी बढ्दै आउँछ, अनि श्रीपञ्चमी के अरे श्रीपञ्चमी भने उस आउनुपर्छ नि, त्यहाँदेखि अनि यसको मुहान सुक्दै जान्छ, त्यस्तो मुहान यो रहेछ।
हजुर, सुक्दै जान्छ। ए
त्यो भएर चाहिँ त्यस्तो थियो। अब त्यहाँ पहिला पहिला चाहिँ हेर्न आउँदाखेरि खानेपानीको चाहिँ पहिला पहिला हाकिमहरू पनि राम्रा राम्रा थिए, आएर टाइम टाइममा खोल्थे, सफा सुग्घर गर्थे, गर्दाखेरि चाहिँ त्यो पानी चलिरहन्थ्यो।
हामीले देख्नु चाहिँ नि एउटा घट्टो चल्ने पानी त्यो पाइप गइरहन्थ्यो।
पानी थियो, गइरहन्थ्यो।
अब अहिले चाहिँ नि त्यो सुकेर सानो सानो
अनि यो पोखरी थियो कि?
होइन, मुङ्गल बनाएर सबै ठाउँको मुङ्गल अब यो बन्यो नि, पाटाभरिको मुङ्गल बनायो अनि जम्मा गरेर पाइपबाट चाहिँ ठुलो ट्याङ्की के अरे त्यहाँ ठुलो चाहिँ मुङ्गल बनाएर अनि त्यो मुङ्गलमा हालेपछि अनि पाटन पठाउनु त्यहाँ चाहिँ हजुरको कस्तो गरी बनाएर चाहिँ पहिला त अब यो सिमन्तीको चलन थिएन नि, चाकुरे अनि त्यो घर पनि छ नि हजुरको अहिलेसम्म चाकु अनि त्यो चुन इँटाको चुन त्यो त्यस्तो कुटेर अनि त्यो इँटामा गाह्रो लगाएको।
ए, मुङ्गलमा चुन।
इँटा पनि हजुरको बाक्लो छ कि एकदम बाक्लो। यिनीहरू यो घरहरूको बनाएको भन्दा दुईवटा तिनवटा डबल रहेछ, त्यति बाक्लो इँटामा बनाएको रहेछ कि त्यस्तो गरेर छ।
ए ए
अहिले अब अहिले चाहिँ नि अब त्यो पानी सुक्दै गयो, सबले घर घरमा लगाइदियो, त्यही भएर त्यो सुक्दै गयो।
अनि यो मुहानको जो संरक्षणको लागि जहाँ पानी निस्किरहेको छ त्यसको लागि राज्यले केही बजेट वार्षिक त्यस्तो केही गर्ने गरेको छ?
नै हाम्रो यो चाहिँ नि कस्तो थियो भने हजुरलाई भन्छु म, एउटा कुवा थियो क्या, पँधेरो भनौँ न, सुरुमा पँधेरो थियो।
कुवा पहिला सुरुमा त्यो।
अनि अब यो गाउँमा त हाँसहरू पाल्छन् नि, हाँसहरू गएर चाहिँ त्यो पानीमा चाहिँ त्यो डलेर त्यो हाँसको गु खानु पऱ्यो भनेर मेरो बुबाले चाहिँ
ए
पछि चाहिँ नि खानेपानीकै एउटा दिलबहादुर बिष्ट।
तपाईँको बुवाको शुभ नाम? दिलबहादुर बिष्ट।
यिनै तिनै पाला घरमै अफिस थियो, खानेपानीमै
अनि त्यहाँबाट त्यो पानी चाहिँ त्यस्तो भएपछि त्यहाँ एउटा इन्जिनियर खानेपानीको इन्जिनियर ल्याएर यो पानी कति अलिकति हाइट आउँछ भन्दाखेरि योभन्दा यसरी बसेर नुहाउन हुनेसम्म हुन्छ भने ल मेरो आफ्नै खर्च गरेर बनाउँछु भनेर दुईवटा धारा राख्नुभयो होइन।
अफिस हुनुहुन्थ्यो।
ए अहिले जानु आउँदैछन् त्यहाँ कि?
त्यहाँनिर। अनि म भन्छु, अनि त्यहाँ राखेपछि हजुरको त्यतिको थियो, त्यति बसेर नुहाउनु हुने, पानी गाउरी थाप्न हुने भएको थियो। अनि त्यो चाहिँ सबै आफ्नै चोबारबाट सिमन्ती ल्याएर अनि बाला पनि चोबारबाटै बोकाएर ल्याएर सबै चाहिँ नि आफ्नै घरको इँटा गरेर चाहिँ त्यति बनाइदिनु भयो होइन।
ए
अनि बनाइदिएपछि अनि रामबाबु बिष्ट चाहिँ नि प्रधान पञ्च भयो।
हजुर हजुर, प्रधान पञ्च।
प्रधान पञ्च भएपछि उसले चाहिँ के भन्यो भने एउटा ऊ त्यहाँ दिपक बहादुर बिष्ट भन्ने ऊ त्यो कालो ट्याङ्की भएको र मलाई के भने अरूले पैसा दियो भनेदेखि त्यो पैसा हिँड्दा हिँडेर खाइदिन्छन्, तिमीहरू दुइटाले गर्छौ भनेदेखि कान्छुवाले बनाएको चाहिँ नि कीर्ति मास्नु हुन्न, कीर्ति मास्नु हुन्न, त्यसलाई चाहिँ पाँचवटा मात्रै होइन, पाँचवटा धारा चाहिँ नि हुन्छ कि दुईवटा धारा हुन्छ त्यो बनाऊ भनेर भन्यो।
शीतलमा उभिनु न बाबु, शीतल।
अनि ल हुन्छ त, त्यो दिपक बहादुर बिष्ट भन्नेलाई चाहिँ नि भनेछ, अनि ल नारायणलाई बोला भनेर अनि मलाई बोलायो। ल नारायण, अब कान्छुवाले बनाएको धारो मास्नु भएन, त्यसलाई पाँचवटा हुन्छ कि दुईवटा हुन्छ धारो, माथि चाहिँ उठेर बस्नु हुने नुहाउनु पऱ्यो भनेर रामबाबु बिष्टले भन्नुभयो। अनि अब बजेट त के भने म बजेट जहाँबाट पनि मिलाइदिन्छु भनेर त्यहाँबाट चाहिँ नि हजुरको 50,000 चाहिँ नि उहाँले मिलाइदिनु भयो होइन। त्यो मिलाउँदाखेरि अनि एउटा त्यहाँको एउटा बस्नेले के भने, रामबाबु मलाई पनि आधी पैसा चाहिन्छ, हाम्रो पनि घरनिर धारो बनाउनु पऱ्यो भन्यो। त्यहाँबाट एक काका त्यो होइन, मैले चाहिँ नि यो एउटा चाहिँ नि मेरो काकाले बनाएको ठाउँमा चाहिँ नि त्यसलाई चाहिँ बनाएर सब जनताहरूले पानी खान्छ कि भनेर बनाउन लागेको हो, त्यसो गर्न लागेको भने होइन चाहिन्छ मलाई भन्नुहोस्। अनि त्यसो ठिक छ, म नारायणलाई दिपकलाई बोलाएर सल्लाह गर्छु भनेर अनि त्यहाँबाट मलाई बोलायो, त्यो दिपक बिष्टलाई पनि बोलायो। बोलाएपछि उसले यसो यसो भनेको छ के गर्ने भने ठिक छ दाइ, उसलाई 10,000 दियो, 40,000 हुन्छ, नपुगेको हामी नै गर्छौँ भनेर चाहिँ हामी दुई भाइ भतिजो हो मेरो, ऊ र म गएर चाहिँ त्यो बनाएको, बनाइदिएको।
ए
अब बनाइदिएपछि हजुरको यहाँको जनताहरूले केसम्म गरेको हुन्छ भने अब त्यो धारो पहिला त राम्रो थियो, अब अहिले पनि राम्रै छ।
राम्रै छ।
त्यो धारो चाहिँ बनाएपछि यहाँको जनताहरूले के भने अब 40,000मा कति हामीले कमिसन खायो होला है। त्यहाँबाट चाहिँ नि त्यो बनाइयो, बनाउनु सुरु गर्यो। अनि बाल्ला सिमन्ती इँटा सबै ल्याइयो। ल्याएपछि अनि बिहान बेलुका बिहानलाई चाहिँ म सिमन्ती घोलेर जम्मा गरेर राख्थेँ, डकरहरूले फोन गरेर। अनि उसको चाहिँ क्यासिङ सोल्टी क्यासिङमा जागिर थियो। ऊ चाहिँ 2 बजे उठ, 12 बजे उठेपछि उसले चाहिँ नि मैले घोलेर गरेँ, 2 बजे 12-1 बजीसम्म पुग्ने गरेँ। अनि उसले चाहिँ दिन्थ्यो र अनि फेरि त्यस्तो किसिमले हामीले त्यो धारो बनायौँ।
ए
अनि अब डकर्मीहरूलाई खाजा खुवाउनु पऱ्यो, तिनीहरूलाई खुवाउने नि हामीले उसले र मैले खाजा खुवाएर अनि त्यो बनाइदिएको।
अहिले नगरपालिकाले
अनि नगरपालिकाले अहिले चाहिँ त्यो धाराको लागि केही पनि गरेको छैन।
केही पनि गरेका छैन।
अब अहिले नगरपालिकाले के गर्यो भने भविष्यलाई भने त्यो पानी धेरै गयो अरे भनेर चाहिँ अब राति चाहिँ यो ट्याङ्की बनाउनु र त्यसमा राख्ने भनेर चाहिँ नगरपालिकाले यो ट्याङ्की बनाएको
ए माथि लड्ने। ए ए
त्यो बनाएको हजुर, त्यो धारो त्यसरी बनाइयो हेरेपछि। र चाहिँ यहाँको जनताहरूले के गर्यो भने ल यो कमिसन खाए यिनीहरूले भनेर यो धाराको पानी धेरै मान्छेले खाँदा नि खाएन हेरेपछि।
ए ए ए यहाँ वरिपरिको बासिन्दाले
अब 40,000ले बनाएछ, नपुगेको अब हामीले खाजा खुवाउने हामीले नै गर्छौँ, चुरोट खुवाउनु पऱ्यो।
40,000को त्यत्रो भव्य बनाएको छ त्यो त। यो कति सालतिरको कुरा?
यो हजुरको रामबाबु प्रधान पञ्च भएको बेला धेरै अगाडि
धेरै अगाडिको कुरा, धेरै अगाडिको कुरा।
बनाइयो होइन। अनि त्यो बनाइसकेपछि धेरै मान्छे आए, यो ओहो यो त 50-60 हजार पऱ्यो होला, कोही भन्ने 1 लाख पऱ्यो होला भनेर धेरै मान्छेहरूले चाहिँ नि उ गरे यस्तो यस्तो भनेपछि बुझेर गए, यहाँ त यस्तो यस्तो छैन।
ओहो हो। अहिले यहाँको वडा अध्यक्ष को हुनुहुन्छ?
वडा अध्यक्ष यहाँ राजेन्द्र बान्ने भन्ने छ।
यो वडाबाट पनि केही बजेट विनियोजन भएको छैन।
अहिले त्यसको केही पनि छैन। वडाबाट भने कि नगरपालिकाबाट चाहिँ आउँछ।
दिनौँ सयौँ मान्छेहरू आएर यहाँ नुहाउँछन्,
राति हजुरको 10-11 बजीसम्म हुन्छ नुहाउनेहरू।
यहाँ नुहाउने कामहरू हुन्छ।
अब किर्तिपुर पाँगा विद्यार्थीहरू अब कोही चाहिँ नि उहाँ चाहिँ कालीमाटीतिर बसेर हुन्छन्, कोही फटा पनि पानी लिन पनि अब अहिले त्यो त्यहाँ हजुरले मन्दिर नै देखिरहेको होला नि, त्यो भत्काबाट, नत्र भने त यहाँ त रातभरि नै मान्छे नुहाउने मान्छे यताउति सबै हुन्छ कि हजुरको, त्यति चाहिँ छ क्या यहाँ।
विद्यार्थीहरू पुरै युनिभर्सिटीमा पढ्ने।
अब वडाले चाहिँ अब
विनियोजन गरेको छैन।
वडाले गर्थ्यो, तर यहाँको जनताहरू चासो दिएनन् क्या हजुर,
ए, बनाउनु पर्छ भन्ने यहाँको जनताको चासो छैन।
चासो छैन। अब जस्तो हजुर र म गएँ, मैले हजुरको विरोध गरेँ होइन, हजुरले मलाई विरोध गर्ने, उहाँले के अरे एउटा विरोध गर्ने, त्यो भएर चाहिँ यो ठाउँ यति चाहिँ नि हजुरको यताबाट त्यहाँसम्म चाहिँ बाटो पिचहरू केही मर्मत भएको छैन।
ए,
अब जस्तो अहिले चाहिँ नि त्यहाँ खोला त्यो मन्दिर भन्ने उता देख्नु न के अरे अस्ति चाहिँ नि त्यो फ्याक्ट्रीको उसलाई चाहिँ नि सीताराम फ्याक्ट्रीलाई चाहिँ कराएर त्यो ढलहरू ठाउँ ठाउँमा खोल्न लागेको छ।
दुध यो के अरे हाम्रो दुध सीताराम। ए
त्यो मात्रै भएछ भने त्यो यहाँहरू केही विकास भएको छैन।
ल ल, म भन्छु। अब त्यसपछि यो किर्तिपुर नगरपालिकाको दक्षिणी बेल्टमा रहेको यो ऐतिहासिक स्थल यो दूध पाेखरी, जहाँ दुधहरू निस्कने गर्थ्यो पहिला बाजेको पालामा, पुर्खाहरूको पालामा भनेर हाम्रो नारायणजीले जसरी व्यक्त गर्नुभएको छ, अहिले पनि वडाको, यहाँको नगरको, यहाँको मान्य क्षेत्र विकासको र सरकारको समग्र रूपमा यो क्षेत्रको विकासको लागि यहाँ विश्वविद्यालयमा पढ्ने हजारौँ विद्यार्थीहरू दिनभर आएर यहाँ नुहाई धुवाई गर्ने, पानीको काठमाडौँमा एकदमै सर्टेज छ, यहीँ आएर दिनभर नुहाउने, यहाँ घुमफिर गर्ने, बस्ने, अध्ययन गर्ने यो क्षेत्रमा गर्न गएका छन्।
केटीहरू।
त्यस कारणले गर्दा यो क्षेत्रको विकासको लागि सरकारले फेरि तदारुकताका साथमा एउटा निश्चित योजनाको साथमा यसलाई एउटा गार्डनको रूपमा, एउटा पोखरीको रूपमा, स्विमिङ पोखरीको रूपमा यदि विकास गर्न सकियो र एउटा पर्यटकीय स्थलको रूपमा, सुन्दर पर्यटकीय स्थलको रूपमा विकास गर्न सकियो भने हजारौँ पर्यटकहरू आउन सक्ने र एकदम रमणीय स्थलको रूपमा रहेको चिसो हावापानी भएको यो क्षेत्र एउटा ग्रामीण क्षेत्र जस्तो अहिले पनि देखिएको छ। बाटाहरू, ढलहरू अहिले पनि अस्तव्यस्त अवस्थामा देखिएको छ। आउनको लागि बाटाहरूमा जताततै चिप्लो छ, लड्ने सम्भावनाहरू छ। त्यसकारणले राज्यको ध्यान यो क्षेत्रको विकासको लागि जानुपर्छ र अहिलेको सरकारलाई, यहाँको स्थानीय सरकारलाई हामी जोरदारसँग यो स्थलबाट माग गर्दछौँ कि आगामी वर्षमा यो क्षेत्रको विकासको लागि ठोस गुरु योजनासहित अगाडि बढ्नको लागि हार्दिक आग्रह गर्दै आजको हाम्रो छोटो इन्टरभ्यू र अन्तर
अनि अर्को अब जस्तो हजुरलाई म अर्को भन्छु, अब किनभने बाटो बनाउँछ भनेर मैले उति चाहिँ हजुरको त्यहाँ चाहिँ मैले वालै नराखिकन नलागेको, किनभने जनताहरूलाई बाटो चाहिन्छ र गर्नको लागि हुन्छ भनेर हुन्छ कि भनेर मैले त्यो चाहिँ अब वाल लगाएको छैन, त्यहाँ घर बनाइसकेँ, त्यही पनि अब छोडेको छु किनभने अब बाटो भन्ने चिज सबलाई चाहिन्छ होइन, पानी बाटो भन्ने चिज सबैलाई चाहिन्छ।
विस्तार गर्नको लागि छोड्नु भएको छ, छोडेको छु, सबलाई चाहिन्छ, आवश्यक छ।
त्यो भनेर चाहिँ मैले त्यो पनि गरेको छैन हजुरको, नत्र म यहाँबाट हजुरको त्यहाँ परसम्म गेट भालिसकेको थिएँ। किनभने पहिला बाटोलाई छुट्याउँ अनि रहेको चाहिँ वाल लाउँला भनेर राखेको नै हजुरले है। यो अर्को के भने अब यहाँको मान्छेहरूलाई चाहिँ चासो गर्दैन क्या हजुर, चासो गर्दैदेखि त के वडाले नदिने होइन, नगरले पनि दिने नदिन्न भन्ने कुरा भएन नि, तर चाहिँ यहाँको मान्छेहरू चासो दिएन।
ए, ठिक छ। अब यसमा यहाँ स्थानीय बासिन्दाहरू सबैको चासो, उहाँको बुवा बाजेहरूले आफ्नो लगानीबाट धाराहरू बनाइदिनु भएको रहेछ, निर्माण गर्नुभएको रहेछ। अहिले पछिल्लो समयमा बाहिरबाट बस्तीहरू पनि बसेको छ, नयाँ बस्तीको रूपमा पनि विकास भएको छ।
भएपछि
सबैको सामूहिक प्रयासबाट चासोको रूपमा जान्ने बुझ्ने यहाँका समाजसेवीहरू, बुद्धिजीवीहरू सबैको सक्रिय सहभागिताबाट मात्रै यो काम अगाडि बढ्ने भएको हुनाले यहाँको स्थानीय वासीहरूकै पनि कमजोरी रहेको, यसम्बन्धी चासो नगरेको कारणले गर्दा हामी पछाडि परिरहेका छौँ। अब आगामी दिनहरूमा तपाईँहरूको जानु पर्यो, अब भन्नु पर्यो, बोल्नु पर्यो, यो क्षेत्रमा यत्रो विद्यार्थीहरू आउँछ, यहाँ बाहिरबाट मान्छेहरू नुहाउन आउँछ, यिनीहरूको सुरक्षाको व्यवस्था पनि गर्नु पर्यो, यो क्षेत्रमा सेक्युरिटीको कुराहरू पनि आउनु पर्यो। अनि यो धाराहरूलाई अझ व्यवस्थित कसरी गर्न सकिन्छ, रिजर्भ गराएर पोखरीको रूपमा एउटा अगाडि विकास गऱ्यौँ, स्विमिङ पुल, त्यसको पैसाहरू, ट्याक्सहरू, इन्ट्री फीहरू लियौँ भने यो क्षेत्रको आम्दानीको स्रोत पनि बन्न सक्छ अनि यसै क्षेत्रको विकासको लागि त्यो खर्चहरू गर्न सकिन्छ।
अनि सक्छ
यसमा नारायण सरले के गर्नु पर्यो भन्दाखेरि अझ तपाईँले अब नेतृत्व लिनु पर्यो।
अझै मैले
अब तपाईँले तपाईँको बुबाले पनि नेतृत्व लिनुभएको क्षेत्र हो। अब नयाँ बस्तीको मान्छेहरू आएर अब गर्नुभएको छैन भने पनि यहाँको बिष्ट समुदाय त धेरै पहिलेदेखि बसिरहनु भएको छ, कालीकोटदेखि आएर धेरै, अहिले पनि कति घर छ यहाँ? धेरै छ, गाउँै छ भनौँ न यो।
अहिले हजुरको यहाँ हाम्रो यहाँ देवाली गर्छ नि, 260 घर छ बिष्टहरू मात्रै हजुर, यहाँ मात्रै छ।
260 घरहरू बिष्टहरू छ। अब बिष्टहरू पनि झुक्नु पर्यो, बस्नेतहरू पनि छ यहाँ।
अब यहाँ बस्ने त यता छन् हजुरको, यहाँ चाहिँ बिष्टहरू भयो, उता पनि बिष्ट छन्, त्यहाँभन्दा माथि बस्ने छन्। अब यो नयाँ घर बनाएको छ नि हजुरको, यो गुल्मीको यहाँ माथिको टिचर हो बुढाबुढी।
ए, शिक्षकहरू हुनुहुन्छ यहाँ, सबै बस्नुहुन्छ।
पहिला मैका कोठा बस्नुहुन्थ्यो, अनि पछि चाहिँ जग्गा किनेर उहाँले चाहिँ सर्नुभयो, न त मैका बसेर टिचर यहाँ माथि
यहाँ विद्यालय छ,
क्या कलेजै छ हजुरको, यहाँ कलेज सशस्त्र कलेजै छ हजुरको।
यहाँ कलेज छ। ए हजुर हजुर।
अब यहाँ पहिला के भयो भने हजुरलाई अर्को कुरो पनि एउटा छ, जुन यहाँ अहिले जुन सशस्त्र बस्यो त्यहाँ चाहिँ हाम्रो रामबाबु बिष्टले के गर्नुभयो भने चाहिँ साई बाबा ल्याउनलाई जोड गरेर साई बाबा ल्याएर डाक्टरहरू टाइम टाइममा किचनको कान्तिको सो ठाउँ ठाउँको बच्चाहरूको लेखाउनको सबै डाक्टर ल्याएर चाहिँ त्यहाँ यताउति गर्नुभयो। अनि त्यहाँ बनाइदिएपछि त्यहाँबाट चाहिँ स्वास्थ्य चौकी बन्यो। त्यहाँबाट चाहिँ साई बाबाले चाहिँ त्यहाँ एउटा चाहिँ हस्पिटलै खोल्ने विचार गर्नुभयो। होइन, गर्दाखेरि चाहिँ हजुरको के भन्नु, यहाँको मान्छेहरूले के गर्दैछ भन्नु, अब यहाँ पानी धम्लिन्छ दुध पोखरीको भनेर किचुर पाङेको यहाँहरूलाई उचाल्ने धेरै भइसक्यो है।
ए ए
त्यो कहिले भने चाहिँ यो सिडिओ आइमाई थियो नि, त्यो बेलामा यहाँ ढलान गर्नु भनेर ठिक्क पाइसकेपछि सिडिओबाट चाहिँ पत्र आएर पुलिसको ट्रक आएर त्यो पनि गरेको फर्म सर्म सबै भत्काएर अब सर्म तिनै गाउँलेहरूले सबै मेरो त यहाँ भयो, त्यहाँ माथिको मान्छेहरूले सबै उठाएर लग्यो।
ए
त्यो गरेपछि त्यति भङ्गन्ती भयो, ढलान भएन। त्यहाँबाट सशस्त्र आयो, सशस्त्र आएर बस्यो। सत्र अब यहाँ यतिसम्म कमजोरी छ कि यहाँको जनताहरूको साई बाबा बसेको राम्रो कि यो सशस्त्र पुलिस बसेको राम्रो, त्यो सोच्न पर्ने नि हजुरको। अनि अब
एउटा मेडिकल, एउटा हस्पिटल बनाउनु खोजेको
हस्पिटल बनाउनु खोजेको उनले साई बाबाले आएर चाहिँ केही गर्नु लगानी गरिदिन्छु म गरिदिन्छु भन्दा पनि यहाँको मान्छेले त्यसरी बिगारेर सशस्त्र बसिसकेपछि सशस्त्र बसेपछि अब अहिले बसिरहेको थियो।
लगानीबाट।
सशस्त्रले फेरि कलेज खोल्ने भनेर स्कुल र कलेज खोल्ने भनेर त्यहाँको चाहिँ सशस्त्र चोबार लगाएर राखेर त्यहाँ कलेज र स्कुल खोल्यो, त्यो पनि राम्रो।
ए
तर चाहिँ के भने यहाँको मान्छेहरू अर्को कुरो त्यहाँ हजुरको त्यो हजुरलाई थाहा पनि एउटा शेर्पा थियो कि के अरे जापानिज के गर्नु खोजेको थियो भने हजुरको 7 रोपनी के अरे 27 रोपनी जग्गा ल्याएको छ क्या त्यो डाँडामुनि। उसले के भनेको थियो भने म चाहिँ यहाँ होटेल खोल्छु, होटेल खोलेर चाहिँ यहाँ चाहिँ म एउटा चाहिँ यहाँको जनताहरूलाई काम पनि दिन्छु, म होटेल खोल्छु भन्दाखेरि यहाँको मान्छेहरूले बाटो पनि त्यहाँबाट जान्छ दिन्न भनेर रोकिदियो।
दिन्न भने ए
धेरै बोल्छ त्यो। अब त्यो जापानिजले त्यतिकै छोडेको छ जग्गा होइन। अब त्यो मात्रै भयो भने यो गाउँको विकास त हुन्थ्यो नि हजुर, योमा यहाँको जनताहरूले काम पाउँथ्यो नि होइन।
हुन्थ्यो हुन्थ्यो। ओहो,
त्यो भएर चाहिँ नि यहाँ चाहिँ नि त्यो गर्न पनि दिएन। अनि त्यत्तिकै भएर अब हाम्रै रामबाबु बिष्टले गर्छु भनेर कतिखेर गर्नु लाग्यो, उसलाई
अहिले रामबाबु बिष्ट हुनुहुन्छ कि हुनुहुन्छ?
हुनुहुन्छ
हुनुहुन्छ होइन? ए
उहाँले नै गर्न खोजे, अब धेरै गर्न गर्नुभयो, सकेन, नसकेपछि उहाँले छोडिदिनु भयो। अनि वडा अध्यक्ष पनि 25 वर्ष खानुभयो, अब 25 वर्षसम्म चलाउनु भयो नि यहाँ उहाँले त 25 वर्षसम्म चलाउनु भयो।
रहनुभयो। ए
उहाँ राम्रो मान्छे गरेर राम्रो सबै अब आफू सोल्टी होटलमा जागिरी पनि जनताहरूलाई चाहेको उहाँले चाहिँ आफ्नै निजी खर्च गरेर पनि गर्नुभयो।
गर्नुभयो। ए
अब उहाँ सोल्टीमा जागिर खाए पनि
तपाईँको पुर्खाहरू यो काठमाडौँमा के सिलसिलामा आउनुभएको रहेछ धेरै पहिले पहिले बाजेहरू?
खोइ त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ थाहा भएन हामीलाई।
ए ए
अब बुवाहरूले भने त हो नि हजुर हामीलाई होइन, बुवाहरूले चाहिँ नि हामी कालीकोटबाट त्यो भएर कालीकोटी बिष्ट भन्ने भनेर त्यो के भनेर छ हजुर हामीलाई, हाम्रो त्यो रहेछ हजुर त्यो होइन हजुर।
ए भन्छन्। ए ल बिष्ट सर, एकदम राम्रो राम्रो कुरा गर्नुभयो यहाँको बारेमा, यहाँको वस्तुस्थितिको बारेमा, यहाँको अवस्थाको बारेमा, यहाँको समुदायले पनि पहल नगरेको, राज्यको पनि ध्यान नगएको कारणले गर्दा यो क्षेत्र अहिले हाम्रो विभिन्न अवसरहरू आउँदै गर्दा पनि हाम्रै कारणले गर्दा, यहाँकै स्थानीयवासीहरूको अवरोधको कारणले गर्दा यसको विकास हुन सकेन भन्ने कुराहरू गर्नुभयो।
नगएको
आगामी दिनहरूमा यहाँका अग्रज रामबाबु बिष्ट जस्ता व्यक्तित्वहरू फेरि उठ्नुपर्छ, यो क्षेत्रको विकास गर्नको लागि अगाडि जुट्नुपर्छ। अरू बाहिरबाट आएका नयाँ बस्तीको रूपमा आउनुभएका मान्छे समेतलाई समेटेर यो क्षेत्रको विकासको लागि यहाँहरू अगाडि बढ्नुहोला।
धेरै धेरै छन् हजुर, नयाँ बस्ती बसेको धेरै छन् हजुरको।
धेरै छ।
योभन्दा तलतिर दिने छन्, यो जुन हाम्रो टिचर सर बस्नु हुने त्यहाँ छन्, यतापट्टि छन् होइन, धेरै आएका छन् होइन। तर उनीहरूले पनि गरौँ भन्छन्, अब उहाँहरू पनि तात्नुहुन्छ होइन। अब कोही बाटो मेरो जग्गा पऱ्यो भन्छन्, म दिन्न भन्छन् होइन। अब बाटोको लागि त मैले भने नि हजुरको, मैले दिन्छु भने मैले वालै नराखिकन राखेको छु किन अब बाटो चिज भन्ने चिज होइन। भोलि मैले त के भन्दा तिमीहरूलाई उ छ भने यहीँबाट लान्छ भने दिन्छु, होइन, यहाँबाट चाहिँ निल्छु भने त्यो पनि भन्दा
यो सामुदायिक वन हो नि त हाम्रो, होइन?
होइन हजुर, यो त माथिको हो।
माथिको सामुदायिक वन हो, यो तपाईँको निजी वन हो?
मेरो यहाँदेखि मेरो।
तपाईँको जग्गा यो सबै तपाईँकै हो नि त?
हजुर,
ए
ल बाजेले गरेको।
ल हुन्छ, राम्रो कुरा गर्नुभयो, हुन्छ।